आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। पुराना पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्नु र जुट्नु नौलो कुरा होइन, तर यसपटक पार्टी एकीकरण भएको 6 महिना पनि नपुग्दै आफ्नो 27 वर्ष इतिहासमा पाँचौं पटक फेरि फुटेको छ र यसको नेतृत्व गर्नुभएको छ पशुपतिशमशेर राणाले। असार अन्तिम साता एकीकृत पार्टीका अध्यक्ष कमल थापाले 42 जना केन्द्रीय सदस्य मनोनित गरेपछि राप्रपाको विवाद छताछुल्ल भएको हो। थापाले पार्टी एकलौटी चलाएको आरोप लगाउँदै पशुपतिशमशेर राणा पक्षले नयाँ दल राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक गठनका लागि निर्वाचन आयोगमा निवेदन दिएसँगै पार्टी औपचारिक रूपमा विभाजित भएको छ। अन्य दलहरूबीच ध्रुवीकरण भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ किन फुट्नु पर्यो अथवा यस फुटपछि कसको हात छ? सङ्घीय संसद र प्रदेशसभाको निर्वाचन नजिकिँदै जाँदा यो फुटले कसलाई फाइदा पुग्छ? राप्रपा कस्तो पार्टी हो र यसले देशको दीर्घकालीन हितका लागि के काम गरेको छ? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अध्यक्ष पशुपतिशमशेर राणालाई निम्त्याएको छु। अध्यक्ष राणासँग पार्टी विभाजन हुनुमा सत्ता स्वार्थको भूमिका कति छ? नयाँ पार्टीले अब राजतन्त्रको वकालत गर्छ कि गर्दैन? पूर्व राजासँग राणाको सम्बन्ध के हो? लगायतका प्रश्नहरू सोध्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पशुपतिशमशेर राणालाई। पशुपतिशमशेर राणाजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
तपाईँ र तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु, अलिकति खुट्टा मर्किया छ त्यति हो।
के छ तपाईँको नयाँ पार्टीको हालखबर?
नयाँ पार्टीको हालखबर राम्रो छ। अब चाहिँ यो अगाडि भर्खर सुरु भएको छ। यसले एउटा इनिसिएटिभ, यो नामै प्रजातान्त्रिक थपिया कारण के हो भने यसको मेजर इनिसिएटिभ प्रजातान्त्रिक हो। हामी प्रजातन्त्रलाई सम्वर्धन गर्ने, सुदृढ गर्ने उद्देश्यले यो पार्टी अगाडि सारेका हौँ। र अहिलेको हाम्रो संविधानमा एउटा खोट के छ भने कुनै एक पार्टीले अहिलेको संविधान बमोजिम मेजोरिटी ल्याउन, बहुमत ल्याउन अत्यन्त गाह्रो छ। त्यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले बृहत्तर प्रजातान्त्रिक एकताको पहल गर्ने भएको छ।
म आउँछु। मेरो प्रश्न के भने यो नयाँ पार्टी कि पुरानो पार्टी तपाईँले खुस्काएको मात्रै, तपाईँको हात परेको अहिले?
अब यसलाई यसरी हेर्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले दुई तीन धार छ। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल धार हो र हामीले अरू धारका सम्पूर्ण मित्रहरूलाई यसमा समाहित हुन मैले अस्तिको प्रेस कन्फरेन्सबाट आह्वान गरेका छु र त्यो सबैलाई एकै ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ।
ओके, त्यसो भए यसरी बुझौँ कि यो पुरानो पार्टी अहिले तपाईँले नयाँ नेतृत्व तपाईँको हातमा फेला परे मात्रै हो, अथवा तपाईँले यसलाई रिडिफाइन गर्न खोज्नुभयो, यो अब प्रजातान्त्रिक हुन्छ भनेर अलिकति रिडिफाइन गर्नु मात्रै गर्न खोज्नुभयो।
हो, त्यसरी नै त यो हो।
तर अलिकति रिफ्लेक्ट गर्ने हो भने आजको दिनमा तपाईँको पार्टीको आवश्यकता किन छ? मैले यो तपाईँलाई किन भने आजको दिनसम्म राप्रपाले 27 वर्षको इतिहासमा पुर्याएको योगदान के हो, बुँदागत रूपमा मैले तपाईँलाई सोधेँ भने भन्न सक्नुहुन्छ?
अब यसरी राखौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले मुलुकको परम्परा, संस्कृति, इतिहासमा अभिमान लिन्छ कि हाम्रो इतिहास अत्यन्त गौरवमय छ, हाम्रो संस्कृति अत्यन्त समृद्ध छ। यो कुरालाई हामीले त्यति ध्यान दिने गरेका छैनौँ कि अरू पार्टीहरूले। तपाईँले हेर्नुभयो भने मानिसले आफ्नो आइडेन्टिटी के परिचय दिने हो भने आफ्नो परम्परा, इतिहास र संस्कृतिलाई साथमा बटुल्नु पर्दछ। त्यो लिएर त्यसैमा मात्र सीमित पनि हुनुहुन्न। एकछिनको लागि पृथ्वीनारायण शाहले यो मुलुक एकत्रित गर्यो भनेर हामीले अभिमान लिनु एउटा कुरा, तर अब हाम्रो भविष्य के हो भने चाहिँ आधुनिक भविष्य हो। यो मुलुकको हामीले जलस्रोतलाई विकास गर्नु पर्यो, यो मुलुकको गरिबीलाई निवारण गर्नु पर्यो, यो मुलुकको पर्यटन एक क्षेत्र छ जस्तो, त्यसमा चाहिँ हामीले चाहिँ धेरै विकास गर्न सक्ने सम्भावनाहरू छन्। त्यसैले विकासका सम्भावना
तर इन्ट्रेस्टिङ, मेरा दर्शकलाई भन्ने, अहिले जे जसको नाम लिनुभयो, पर्यटनको, जलस्रोतको, यी सबै मन्त्रालय तपाईँले सम्हालिसक्नु भएको छ।
जलस्रोतमा मैले कम काम पनि गरेको छुइनँ कि मैले जहिले जहिले जलस्रोत हेरेको छु त्यो जलस्रोत सबभन्दा दक्ष ढङ्गले अगाडि बढेको छ।
होइन, ठिक छ,
मैले नै महाकाली सन्धि गरेका हुँ र आज त्यो पञ्चेश्वरी बहुमुखी योजना अगाडि बढ्यो भने त्यसले जति नेपालको विकासमा कुनै अरू योजनाले फरक पार्दैन।
ठिक छ। म तपाईँको नयाँ पार्टीकै अलिकति कुराहरू गर्न मन लाग्यो।
भन्नुहोस्।
राप्रपा प्रजातान्त्रिक भन्नुभयो नि, अरू पार्टी आजभोलि नयाँ पार्टीहरूमा प्रजातान्त्रिक लोकतान्त्रिक थप्ने चलन छ, त्यही लहर हो कि अरू केही राज छ अथवा के अन्तर छ अरू पार्टीभन्दा तपाईँको पार्टी?
होइन, हाम्रो पार्टीको फरक हामी परम्परा, संस्कृति र इतिहासमा टेकेर के त्यसमा आधारित भएर मुलुकको विकास र आधुनिकीकरणलाई हेर्दछौँ। हामी विगतलाई छोड्दैनौँ, विगत समेतलाई समेटेर हाम्रो परिचय त्यसबाट बन्छ। विगतलाई समेटेर भविष्य उज्यालो गर्ने हाम्रो पार्टीको उद्देश्य हो।
तर इम्प्रेसन के छ राप्रपाको आजसम्म, यो 27 वर्षमा स्थापना भएदेखि यता कुनै एउटा सरकार बनाउने, लड्ने, आफू आफू झगडा गर्ने, पार्टी फुटाउने, कहिले तपाईँले लिने, कहिले थापाजीले लिने, कहिले चन्दजीले लिने, कहिले अर्को थापाजीले लिने, त्यही मात्रै हो होइन पृष्ठभूमि अथवा लार्जर इम्प्रेसन चाहिँ राप्रपाको?
राप्रपाभित्र अब स्ट्रगल भएको छ, नभएको भन्न सकिन्न, तर राप्रपाको मेन स्ट्रिम नि मूलधार चाहिँ जहिले यो लगातार मैले भनेको यो दुईटा कुरामा आधारित भएर गएको छ र यो कुराहरूलाई राप्रपाहरूले टेवा पनि पुर्याएको छ। तपाईँले राप्रपाको सुरुवात हेर्नुहोस् न, राप्रपाको सुरुवातमा तपाईँले कसरी हेर्नुपर्छ भने जब बहुदल यो मुलुकमा आयो, बहुदल यो मुलुकमा आउने बेला त्यो बहुदलको तत्कालीन कङ्ग्रेस र वामपन्थीहरूसित हामीले उनीहरूसित चाहिँ वार्ता गऱ्यौँ। त्यो वार्ता 12 दिन होइन 13 दिनको वार्ताको बिचमा यो मुलुक बहुदलमा सेफ ल्यान्डिङ गर्यो। अत्यन्त अस्थिर परिस्थिति थियो। त्यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मियो। हामी धेरै वर्ष पञ्चायतमा काम गरेर,
पञ्चायतमा मजाले तर तानी तर मारिरहेकाहरू फेरि प्रजातन्त्र आएपछि पनि तर मार्न तपाईँहरू सङ्गठित हुनुभयो भन्दा के हुन्छ?
होइन तपाईँहरू किन यसलाई तर मार्या भनेर तपाईँले किन हेर्नुहुन्छ?
किनभने आजसम्म त केही इम्प्याक्ट देखिएन नि 27 सालमा।
कैयौँले तर मारे होला,
यो 27 वर्षमा त्यही तर मार्ने कामभन्दा त बढी देखिएन लार्जर राप्रपाको इम्प्रेसनै त्यही होइन।
होइन, यो त गलत कुरा हो तपाईँको।
आफै सत्ताको
म ठुल्ठुला काम हामीले गरेका छौँ। महाकाली सन्धि जस्तो महत्त्वपूर्ण सन्धि म जलस्रोत मन्त्री हुँदाखेरि म गरेका छौँ। के त्यो तर मार्ने काम हो? मुलुकको भविष्य उज्यालो गर्ने, पश्चिमबाट एउटा ठुलो जलस्रोतको सम्भावना अगाडि बढाउने कामहरू हामीले गरेका छौँ। हामीले यो मुलुकलाई बहुदलमा बसाल्न, सेफ ल्यान्डिङ गर्न, त्यो त मुलुक उम्लिया अवस्था थियो, त्यो उम्लिया मुलुकलाई ताप्केमा बसाले।
भनेपछि धुमधाम विकास भएको थियो पञ्चायत कालमा भन्दै हुनुहुन्छ तपाईँ? पञ्चायत कालमा धुमधाम विकास गरेका थियौँ हामीले भन्दै हुनुहुन्छ?
होइन, मैले त्यो भने होइन, पञ्चायतकालको मैले कुरा गरेको होइन। महाकाली सन्धि भयो, शेरबहादुर देउपा प्रधानमन्त्री भएको बखतमा, म जलस्रोत मन्त्री भएको बखतमा यो वार्ता भयो।
ओके ओके
पञ्चायतकालको अन्तमा त्यो जुन यो सङ्घार थियो नि, पञ्चायत र बहुदलको सङ्घारबाट हामीले बहुदलमा सेफ ल्यान्डिङ गराएर यो मुलुकलाई पार्टी व्यवस्थामा अगाडि सार्यौँ। त्यही बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मियो।
ओके। म तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेको नि, अस्ति 6 महिना अगाडि मात्रै पार्टी एकीकृत हुँदै गर्दाखेरि तपाईँ भन्दै हुनुहुन्थ्यो कि अब राप्रपा कहिले पनि विभाजित हुँदैन र यो हाम्रो ऐतिहासिक दिन हो भन्नुभएको थियो। तर 6 महिना पनि लागेन पार्टी विभाजन हुन, किन त्यस्तो आइपर्यो?
होइन, पार्टीको कसी चुनावमा हुन्छ।
यो पालिको स्थानीय चुनावको 6वटा प्रान्तमा चुनाव भयो। हामीले आशा के गरेका थियौँ भने पार्टी एकीकृत गर्दाखेरिमा यो पार्टी तेस्रो स्थानमा कमसेकम जान्छ, तर त्यसको ठिक प्रतिकूल पार्टी छैटौँ दर्जामा झऱ्यो। अब त्यो अत्यन्त प्रतिकूल परिणामपछि हामीले पुनर्सोचाइ गर्न बाध्य भयौँ, किन यही ढङ्गबाट मुलुक यो पार्टी अगाडि बढाए भएदेखि अब आउने संसदीय प्रान्तीय चुनावमा हाम्रो अस्तित्व जोगिन्छ कि जोगिन्न भन्ने सन्देह हुने कुरा थियो।
ओके, यो चाहिँ निर्वाचन परिणाम चाहिँ एउटा बहाना भयो, तर धेरै मान्छेलाई चाहिँ अथवा तपाईँहरूको महत्त्वाकांक्षा बढेको थियो भनेर पनि आरोप लगाउँछौँ, अथवा तपाईँहरूलाई कमल थापा मन नपरेको कि महत्त्वाकांक्षा बढेको, त्यस्तो के हुनसक्छ?
म तपाईँलाई एउटा तुलना गरौँ न।
ओके,
थापा र चन्द पार्टी भएर पहिला राप्रपा जन्मियो। 49 सालमा एक भयो थापा र चन्द। एक भएपछि स्थानीय निकायको चुनावमा जाँदाखेरिमा अत्यन्त अनुकूल परिणाम आयो। संसदीय चुनावमा जानेसम्म 51 सालमा हामीले 20 सिट जित्यौँ, 18% मत प्राप्त गऱ्यौँ। अब एकताको त्यस्तो परिणाम एउटा कुरा हो। अब एकतापछि चौथो दर्जाबाट छैटौँ दर्जामा झर्नु अत्यन्त प्रतिकूल परिणाम हो। कसरी नै यही हो नि, के कामको लागि पार्टी चलाउने? चुनाव जित्न, चुनाव जित्न नसक्ने र भावी चुनावमा पनि प्रतिकूल असर आउने देखेपछि अर्को बाटो लिन मान्छे बाध्य हुन्छ,
त्यो चाहिँ देखिने कुरा भयो। तर तपाईँको त्यतिखेर हजुरबा सिंहदरबारमा मन शमशेरको नाति।
होइन? बुवा मनबुवा हामी हजुरबुवालाई मनबुवा भन्ने हाम्रो चलन छ कि मनबुवा चाहिँ लाठा भएपछि त्यो म जन्मिने बेलामा त्यो बेलासम्म सिंहदरबार सरी बक्सिया थिएन।
ओके,
सिंहदरबारमा गएर बसेँ पनि, नबस्या होइन, 4 वर्ष म सिंहदरबारमा पनि बसेँ,
त्यस्तो कुनै महत्त्वाकांक्षा हो फेरि सिंहदरबार फर्किने अथवा सिंहदरबारको बागडोर सम्हाल्ने इच्छा?
होइन? अब त्यो पनि इच्छा नभए त कदापि भन्न मिल्दैन है। राजनीतिमा बसेपछि मान्छेले अन्तमा एक दिन न एक दिन सबभन्दा ठुलो स्थानमा जाउँ भनेर चाहनु त्यो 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 अस्वाभाविक होइन। तर किन चाहेको भनेर त्यो चाहिँ हेर्नुपर्छ।
ओके
मैले चाहेको यो मुलुक बनाउनु, यो मुलुकको ठुलो फेरबदल गरेर यसलाई चाहिँ एउटा अत्यन्त आधुनिक मुलुक, अत्यन्त सुखद मुलुक, अत्यन्त समावेशी मुलुक बनाउँ भन्ने मेरो इरादा हो।
ओके, यो तपाईँको महत्त्वाकांक्षा रहिहाल्यो। अब मलाई भनिदिनुहोस् कि तपाईँले भने जस्तै निर्वाचन परिणाम मात्र कारण थियो कि तपाईँका पार्टीका अध्यक्ष कमल थापासँग तपाईँको अरू केही असन्तुष्टिहरू पनि थिए अथवा हो?
होइन, अरू पनि थिए। उहाँको सञ्चालन शैली एकदम असजिलो थियो। हाम्रो अन्डरस्ट्यान्डिङ के भएको हो सुरुमा भने चाहिँ कि यो पार्टीलाई अब दुवैतर्फको प्रमुख नेतृत्व जुन थियो भनौँ न, लोकेन्द्रजी, म, अब त त्यो बेलामा त प्रकाश चन्दजी पनि हुनुहुन्थ्यो, यो हामी 3-4 जनाको सामूहिक सल्लाहबाट पार्टी सञ्चालन गर्ने भन्ने कुरा भयो। तर त्यो हुन सकेन कि एकलौटी हिसाबबाट चलाइयो। अब चुनाव त अघि मैले भने नि, चुनावको कुरामा गयो भने त चुनावको त सही परिचालनै हुन सकेन त्यो बखत। अब कैयौँ कैयौँ
होइन, त्यो त तपाईँको लार्ज देखिने कुरा हो। मैले तपाईँलाई के भनिरहेको छु भने कमल थापाजीको चरित्रको बारेमा त आम सबैको एक एक विभिन्न किसिमको टिप्पणी छँदैछन्। तपाईँको पुराना पार्टीका अध्यक्ष चन्दजीले त मुसा प्रवृत्ति भनेरै भन्नुभयो, तपाईँले चिनिरहेको मान्छे त हुनुहुन्थ्यो।
हो,
त्यस कारण अहिले देखाउने मात्रै अथवा यो 6 महिनामा एकाएक तपाईँले नयाँ चरित्र त देख्नु भएको होइन होला र निर्वाचन परिणाम मात्रै कारण होइन होला, अरू के के थिए अथवा कहिलेदेखि तपाईँलाई अब हामी सँगै बस्न लाग्दिनँ अथवा बस्न सक्छु जस्तो लाग्न छोडेको थियो?
वास्तवमा त्यो पोइन्टमा म पुगेँ। यो पहिलो चरण चुनाव हो नि, पहिलो चरणको चुनावको परिणाम आउन थालेपछि एक्चुअली कुरा भनौँ भने चाहिँ जुन ढङ्गबाट पहिलो चरणको चुनाव चलियो त्यसैबाट असन्तुष्ट आयो। किन धेरैजना अब मेरो आफ्नै जिल्लामा मैले सहयोग गरेका जिल्लाहरूमा त्यति असन्तुष्ट थिएन, तर धेरै जिल्लाबाट मान्छेले कस्तो कुरा भन्न थाल्यो भने यो त कस्तो भयो भने त हामी त स्वतन्त्र उम्मेदवार लडे जस्तो भयो, पार्टीबाट केही नै सहयोग पाइएन भन्ने चाहिँ कुराहरू आउन थाल्यो कि।
र परिणाम पनि अत्यन्त नराम्रो
त्यो निर्वाचन थियो। अरू चाहिँ जस्तो 42 जना केन्द्रीय सदस्य मनोनयन गर्दाखेरि तपाईँलाई खबर गरिएन भन्ने आरोप पनि हो।
हो। त्यो त हुँदै हो नि, होइन? मलाई त्यो लाग्या चुनावको बेलादेखि मेरो असन्तोष प्रकट भएको त त्यो 42 जनाको मनोनयनपछि नै हो नि,
तर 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 एउटा कुनै महाधिवेशनबाट निर्वाचित अध्यक्षले केन्द्रीय सदस्य मनोनयन गर्ने त उसको एकल अधिकार होला नि त, अथवा छैन? के तपाईँले सोधिरहनु पर्छ र?
होइन? उसको अधिकार भन्ने कुरा उसको अधिकार छैन, वैधानिक अधिकार त उसकै हो नि, होइन?
हो हो, तर एकीकृत गर्दाखेरि ओके
त्यसमा त कुनै सन्देह छैन। तर अन्डरस्ट्यान्डिङ के भयो हो भने सम्पूर्ण महत्त्वपूर्ण कदम चाल्दा तिनजनाको सरसल्लाहबाट गर्ने, लोकेन्द्रजी, मेरो र उसको,
ओके
त्यो अन्डरस्ट्यान्डिङ तोडियो कि
ओके। तर एकीकरण भइसकेर सँगै बस्दै गर्दाखेरि त्यो चलखेल चाहिँ तपाईँले पनि गर्नुभएको थियो बिचमा कि 29 गते थापाले केन्द्रीय सदस्य मनोनयन गर्नुभयो र हतार निर्वाचन आयोगमा जानकारी गराउनु भयो, असार 30 मा विज्ञप्ति पनि आयो। तर थापा पक्षको दाबी के थियो भने त्योभन्दा पहिले तपाईँ आफै पनि पार्टी विभाजन गर्ने तयारी गर्दै हुनुहुन्थ्यो, तपाईँ 40% पुर्याउन कोसिस गर्दै हुनुहुन्थ्यो।
होइन? त्यस्तो त्यो होइन। मैले के तयारी गरेँ भने, मैले तयारी गरे चाहिँ हलो चिन्हको लागि व्यापक असन्तोष पार्टीभित्र आयो, पार्टी छोड्ने मान्छेको उन्मुख भए। त्यो परिस्थितिमा सबैलाई समेट्नको लागि गाई चिन्हले हामीलाई अत्यन्त ठुलो चोट पुऱ्याएको चाहिँ चुनावमा देखियो। त्यसो हुँदाखेरिमा पहिलाको अन्डरस्ट्यान्डिङ अनुसार हलो पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ अभियान मैले चलाएको हुँ। त्यसमा चाहिँ सही गर्ने आदि अभियान पनि चलाएकै हुँ। यो कुनै अब त्यसलाई चाहिँ हलोको पक्षमा चलाएको अभियानलाई अरू के माने लगायो कमल थापाले, त्यो उसको कुरा हो।
अनि अहिले चाहिँ के छ अवस्था? 40% तपाईँसँग
छ
कतिजनाको किर्ते गर्नुभएको छ?
किर्ते कसैले पनि गरेको छैन, किन नचाहिने कुरा हेरेर तपाईँले,
कमल थापाजी भन्दै हुनुहुन्छ त्यही
उसले पनि नचाहिने कुरा हेरेको छ।
होइन, उहाँले पनि नराम्रो गरेको, त्यसकारण म भन्नु त भएन।
होइन होइन होइन, तपाईँ किर्ते सही गर्यो भन्ने कुरा चाहिँ जस्तो निराधार र कपोकल्पित कुरा कसैले गर्यो भने त्यो नचाहिने कुरै हो।
किर्ते कतिजना छन् अथवा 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 सल्लाह तथ्यहीन हो, यो तथ्यहीन हो। विदेश गएका नेताहरूको हस्ताक्षर बाँकी छ अरे भन्ने,
हो, त्यो चिठीहरू ल्याउँदैछौँ।
तर उता बुझाइसक्नुभयो, नाम अलि बुझाउनु भयो, आउन बाँकी छ।
होइन, विदेश गएका नेताहरूको त्यो शनाखतै भएको छैन नि, उनीहरूको चिठी आइरहेछ। दुईवटा प्रोसेस हुन्छ के, सही भएको चिठी ह्यान्डओभर गर्ने अनि मान्छे आफै उपस्थित भएर शनाखत गर्ने। जो जो मानिस चाहिँ विदेशमा थिए र यहाँ थिएन उनीहरूको शनाखतको सट्टा एउटा नोटरीले एफिडेभिट दिएको चिठी ल्याउनुपर्छ। त्यो गरिरहेको छौँ हामीले।
अनि त्यो क्यारेक्टर त फेरि यताउता गर्ने क्यारेक्टर नयाँ कुरा होइन आरपिपीभित्र, त्यो भएकोले फेरि केही सदस्य फर्किन्छु पनि भन्दैछन् अरे नि तपाईँसँग भएकाहरू, त्यस्तो केही छ अवस्था?
अब 40% पुगेको छ, अब अरू के हेर्नु पर्यो?
जे जे कारण देखाए पनि तपाईँले पार्टी फुटाउनुको कारण चाहिँ फेरि सत्तै हो भनेर भन्छन्, अथवा सरकारमै जान खोजिया हो।
होइन, मैले तपाईँलाई सुरुमै भने हो कि
हो,
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक एउटा प्रजातान्त्रिक पहलको लागि उपस्थित भएको छ। यो संविधानमा भएको कमजोरी जुन छ, एउटा पार्टीले बहुमत ल्याउन नसक्ने प्रबल सम्भावनामा एउटा बृहत्तर प्रजातान्त्रिक एकता सृजना गरी मुलुकलाई स्थायित्व दिने, मुलुकको विकास गर्ने, मुलुकलाई एउटा उज्जवल आधुनिक दिशामा लैजाने त्यो चेष्टा
आफू मन्त्री भएर हो, प्रायः त्यस्तै आफू मन्त्री भएर देश बनाउने, मुलुकलाई स्थायित्व दिने भने जस्तै।
होइन। म त मन्त्री हुने कुरै उठ्दैन
अथवा तपाईँ भन्नुभयो अघिल्लो पटक राप्रपाले त्यही भन्थ्यो, पार्टीको कुरा गरेँ मैले। अब मलाई भनिदिनुहोस् त्यसो भए यो तपाईँले गरेको व्याख्यामा सरकारमा जाने कुरामा पनि तपाईँहरूको मत भिन्नता थियो, तपाईँको र कमल थापाजीको? नढाँटी भनिदिनुहोस्।
होइन, ढाँट्नु के पर्यो? नेपाली कङ्ग्रेसले हामीलाई 4वटा मन्त्रालय दिने कुरा गरेको थियो। अब कमलजीको चाहिँ चाहना डेपुटी प्राइम मिनिस्टर पनि पाऊँ भन्ने थियो, फेरि पनि
फेरि पनि कतिौँ पटक तपाईँका पुरा पूर्व अध्यक्षको कतिौँ पटकको चाहना हो प्रधानमन्त्री हुने,
सायद तेस्रो पटक हुन्छ क्यारे यो चाहिँ मैले सम्झेसम्म होइन। उहाँ केपीको उसमा पनि
आफै खाने चक्करमा हुनुहुन्थ्यो यो पटक पनि।
उहाँले त्यो चेष्टा गर्नुभएको थियो। सायद अब मलाई ठ्याक्कै थाहा छैन, सायद त्यो डेपुटी प्राइम मिनिस्टर चाहिँ उहाँलाई उपलब्ध भएन, त्यसैले उहाँ जानु भएन।
तपाईँको पक्ष, तपाईँको सोचाइ के थियो सत्तामा जाने कुरामा दीपक बोहराजीको नेतृत्वमा?
मेरो त सोचाइ के थियो भने अहिले चुनावको बखत हो, चुनावको बखतमा फेरि चाहिँ हामीले एउटा बृहत प्रजातान्त्रिक एकता पनि गर्नुपर्ने बखतमा हामीले 4वटा मन्त्रालय पाएदेखि जानुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो।
अझ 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 फोकस भएर भन्दाखेरि दीपक बोहराको नेतृत्वमा चाहिँ हाम्रो पार्टी जानुपर्छ सरकारमा, तपाईँको नेतृत्वमा होइन भन्ने विवाद थियो।
होइन, त्यस्तो थिएन, कुनै एक व्यक्तिको कुरै थिएन त्यसमा। कसको नेतृत्वमा जाने नजाने भन्दा अब त्यो त को को पठाउने उहाँहरू, अब हामी तिनजनाको कुरा मिल्या भएदेखि हामी तिनजना बसेर ठ्याट गर्ने कुरा हो, को पठाउने
होइन? थापाजीले त केन्द्रीय समितिको बैठकमा टुङ्गो लगाउँ भनेर भन्नै भएको थियो नि होइन? सरकारमा जाने कुरा हामी केन्द्रीय समितिको बैठकबाट टुङ्गो लगाउँ भनेर भनिरहनु भएको थियो, विवादै त्यही भयो नि तपाईँहरूको।
होइन। उहाँले त्यसको विवाद होइन, विवाद चाहिँ 42 जनाको प्रकट विवाद चाहिँ है, अरू धेरै शैली इत्यादिको कुरा आफ्नै ठाउँमा छ। प्रकट विवाद 42 जना सोध्दै नसोधेर प्रमाणित गरेपछि भएको हो।
थापाजीको आरोप चाहिँ के छ भने दीपक बोहराजीको चलखेलबाट पार्टी विभाजन भयो, किनभने उहाँले त ताकेको मन्त्रालय पाउनु भएन भन्ने आरोप पनि हो।
होइन, दीपक बोहरा या कोही कुनै अर्को व्यक्तिभन्दा अन्ततोगत त मैले गरेँ नि, जे गरेँ होइन, अरू कसैले गर्ने कुरा आएन नि।
ओके, अध्यक्षज्यू भने मैले तपाईँ नगठित अहिले प्रस्ताव गर्नुभएको पार्टीको अध्यक्ष राप्रपा प्रजातान्त्रिकको 4 साउनबाट सुरु भएको थियो तपाईँहरूको केन्द्रीय समितिको बैठक, बहिष्कार गर्नुभयो होइन? साउन 3 गतेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बहिष्कार गर्नुभयो।
हो,
त्यहीँ लड्न सकिन्थ्यो नि पार्टीभित्रको कुरा, एकाएक सटक सुटुक्क निर्वाचन आयोग दौडिनु पर्थ्यो पार्टीको कुरा।
सुन्नुहोस्, होइन, सटाक सुटुक दौड्या पनि होइन, केही पनि होइन। त्यो यो कुरा कसरी हो भने निर्वाचनपछि के गर्नुपर्छ भन्ने मलाई लाग्यो। कमसे कम गाई चिन्ह सट्टा हलो त राख्नै पर्छ, नभइकन यो पार्टी अगाडि बढ्न सक्दैन। धेरै ठाउँमा के त्यो जोड गोरुको चिन्हले गर्दाखेरिमा हाम्रो धेरै साथी हारे
अनि त्यो पनि उनले भन्लान् नि, पशुपति राजालाई त्यो लाग्ने बित्तिकै कहाँ हुन्छ त, केन्द्रीय समितिको बैठकमा निर्णय गर्नुपर्छ।
होइन। जरुर त्यो
अहिले पार्टीको पछाडि प्रजातान्त्रिक झुन्डारो हुन्छ, त्यसको क्यारेक्टर चाहिँदैन।
जरुर त्यो कुरा केन्द्रीय समितिमा राख्नकै लागि त सही गरे नि अभियान, केन्द्रीय सदस्यको त सही गरे नि, सम्पूर्ण कार्यकर्ताको त सही गरा होइन, होइन। त्यसैले केन्द्रीय समितिमै बहुमत ल्याउनको लागि त्यो अभियान चलाइएको हो।
हलोको प्रेम त प्रकाश चन्द्र लोहनीले पनि देखाउनु भएको थियो, त्यो बेलामा तपाईँले किन साथ दिनु भएन?
अब प्रकाशजी जाँदाखेरिमा 40% पुर्याएर जानु भएन। अहिलेको ऐन अनुसार हलोमा दाबी गर्न 40% पुग्नुपर्छ
ट्याक्क भनिदिनुहोस्, अब प्रकाश चन्द्र लोहनीजीसँग तपाईँको के भइरहेछ, आउनुहुन्छ?
होइन। उहाँलाई मैले आह्वान गरेको छु, उहाँका धेरै साथीहरूसित पनि कुरा भएको छ। मेरो आशा छ कि प्रकाशजी पनि आउनुहुन्छ
ससम्मान तपाईँले ल्याउन सक्नुहुन्छ।
जरुर। उहाँलाई ल्याउनु त ससम्मान त हो नि, अरू कसरी ल्याउनु?
लोकेन्द्रबहादुर चन्दजी,
अब उहाँको पनि आशा गर्छु। मैले भने जो जति राप्रपाका धार छन् सबैलाई मेरो आह्वान,
कार्यकर्ताहरू कति पछि लाग्छन् तपाईँहरूको पछाडि?
अधिकांश आउँछ, अधिकांश आउँछन्।
अधिकांश आउँछ।
यो मूलधार हो, यसमा आउँछ।
तपाईँले कमल थापालाई टिप्पणी गर्नुभयो भने कस्ता नेता हुन् कमल थापा?
होइन, म त्यतापट्टि जान चाहन्न। कसैको व्यक्तिगत टिप्पणी गर्ने मेरो प्रवृत्ति छैन। कमलजीले जे जे गर्नुभएको छ त्योपट्टि म केही बोल्न चाहन्न।
ओके, ठिक छ। अब एउटा सोध्नै पर्ने प्रश्न, हामीलाई बडो धेरै घुमाइन्छ कि हामी पनि घुम्छौँ, पत्रकारहरू बडो गुमराहमा राखिन्छ। यो विभाजन यसलाई अन्यथा नलिनु होला, कसले यो विभाजन चाहिँ हरेकको आफ्नो आफ्नो टिप्पणी छ। भारतले गराएको विभाजन भन्छन् कसैले, कसैले शेरबहादुर देउवाले गराएको भन्छन्, कसैले होइन होइन विमलेन्द्र निधि अस्ति उप प्रधानमन्त्री हुँदाखेरि त्यत्रो टक्कर छ कमल थापासँग, विमलेन्द्र निधि खोलेर लागेका छन् भनेर भन्छन् होइन। अब कमल थापाजीले हिजो खोलेरै सरकारले भन्नुभयो होइन।
के अरे?
अब केही केहीले पूर्व राजा ज्ञानेन्द्र लागेका छन् भनेर भन्छन्।
ओ बाफ रे बाफ, को को लागेर रहेछ त होइन?
त्यसैले म तपाईँ
हिन्दुस्तान पनि लाग्यो अरे, शेरबहादुर पनि लाग्यो अरे, विमलेन्दु पनि लाग्यो अरे, पूर्व राजा पनि लाग्यो अरे, कोही बाँकी छ?
त्यसको ठ्याक्कै आन्सर तपाईँलाई थाहा छ को को लागेको थियो।
कोही पनि लागेको छैन।
हाम्रो पार्टीको मान्छेले लागेको छ, मैले गरेको छु, कुरै छैन।
शुभेच्छा कसको छ?
शुभेच्छा कार्यकर्ताको छ, शुभेच्छा नेपाली जनताको अपेक्षित छ।
पूर्व राजा ज्ञानेन्द्रको अलिकति शुभेच्छा छ तपाईँलाई?
अब हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई यो मुलुक गणतन्त्र भएपछि मैले वान टु वान भेटै छैन, कहीँ पार्टी सार्टीमा भेटेको छु, कुरा गरेको छु, खाना गरेको छु, वान टु वान हाम्रो भेटै भएको छैन, भएको छैन।
व्यक्तिगत भेटघाट भएको छैन अहिलेसम्म।
गणतन्त्र घोषणा भएदेखि मेरो र उहाँको व्यक्तिगत भेटघाट भएको छैन।
पछिल्लो पटक सार्वजनिक कार्यक्रमहरूमा कहीँ
सार्वजनिक कार्यक्रम त भेट भएको छैन, किन नहुने, बिहा स्याहामा भेट हुन्छ होइन।
कति
अब अस्ति त्यो राष्ट्रपतिको छोरी कि छोराको बिहामा नै भेट भयो, त्यस्तो भेटघाट भइरहन्छ,
के हुन्छ कुरा भेट हुँदाखेरि?
राम्रो कुरा हुन्छ नि, किनभने उहाँलाई मैले वर्षौँदेखि चिनिया मान्छे हो होइन। अब उहाँ के मभन्दा 4-5 वर्ष कान्छो हो छ होइन। उहाँसित चाहिँ म बेलायतबाट फर्केदेखि भेट्दै गरेको छु, कहिले भेट्ने कहिले ऊ नगर्ने गरेँ।
पुरानो राप्रपासँग उहाँको सम्बन्ध के थियो? अबको तपाईँको नयाँ राप्रपा प्रजातान्त्रिकसँग उहाँको सम्बन्ध कस्तो हुन्छ?
खोइ अब त्यो चाहिँ यस्तै सम्बन्ध हुन्छ। अब मैले भनिहालेँ, मेरो व्यक्तिगत भेटघाटै भएको छैन, त्यस्तो कोही यस्तो सम्बन्ध हुन्छ भनेर मैले कसरी भन्ने
तपाईँले मैले किन भनिरहेको छु भने धेरै पहिले राजालाई मान्ने धेरै मान्छेहरू राप्रपामा छन् भनेर एक आम बुझाइ छ नि त।
हो त होइन।
तपाईँले जति प्रजातान्त्रिक भने पनि
राजा स्वयंलाई व्यक्तिगत रूपमा मैले पनि कदर गर्छु नि, श्रद्धा गर्छु, किन नगर्ने नि। उहाँसित काम गरे हो, उहाँहरूको परिवारसित काम गरे हो, मैले नगर्ने कुरै छैन।
ओके। त्यसो भए अब तपाईँको पार्टीको चाहिँ हिन्दू धर्म अथवा राज संस्थाको विषयमा धारणा कस्तो हुन्छ, के हुन्छ?
हिन्दू धर्मबारे हामीले अब पहिल्यैदेखि त्यो हिन्दू धर्म यो 81% हिन्दू भएको यो मुलुकमा त्यसलाई चाहिँ कदर हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो कि। अब राजाबारे चाहिँ अब हामीले चाहिँ हाम्रो पार्टीभित्र अब चाहिँ परम्परागत संस्थाहरूलाई श्रद्धाको दृष्टिकोणले हेर्ने कुरो छँदैछ। तर यो बारे मलाई लाग्छ के के छ भने धेरै किसिमको राय पार्टीभित्र छ। तपाईँलाई थाहा भएकै कुरा हो, यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पहिला गणतन्त्र स्वीकार्य पार्टी हो, अब त्यो पनि छ। अब हामीसित धेरै साथीहरू राजतन्त्रलाई मान्ने चाहिँ नेपालबाट आएका साथीहरू पनि छ। त्यसैले मैले के सोचेको छु भने यो विषयमा खुला बहस छोड्छु अहिलेलाई, अनि त्यो बहसलाई एउटा पोइन्टमा पुगेपछि उपयुक्त निकायबाट हामीले यो नीति लिन्छु भनेर अगाडि बढ्छु।
ओके, यसलाई अलिकति बुझ्ने गरी भनिदिनुहोस्। अघिल्लो पार्टीमा चाहिँ यो सम्बन्धी धारणाहरू कस्तो कस्तो थियो पार्टीभित्र?
दुईटा पार्टी एक हुनुभन्दा अगाडि मैले चलाएको पार्टी, सूर्यबहादुरजीले चलाएको पार्टीमा गणतन्त्र स्वीकार्य हो, त्यो सोच पनि यो पार्टीमा छ। राजतन्त्र, संवैधानिक राजतन्त्र या सेरेमोनियल राजतन्त्र हुनुपर्छ भन्ने पनि सोच यो पार्टीभित्र छ। दुवै थरी मानिसहरू चाहिँ यसमा भएको हुँदाखेरिमा त्यसमा खुला बहस चलाउने अहिले र उपयुक्त निकायबाट यसको कुन दिशा लिने भन्ने निर्क्यौल गर्ने हाम्रो चाहिँ सोच छ।
तपाईँ कुनै निष्कर्ष लिएर अथवा साथीहरूको कुनै निष्कर्षका साथ यो पार्टी दर्ता गरेर अनि यसको नामको पछाडि प्रजातान्त्रिक राखिरहनु भएको छैन कि तपाईँले यसबारे अरू स्पष्ट हुन बाँकी छ?
होइन, यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक हो भन्ने कुरा, यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधार हो भन्ने कुरामा कुनै सन्देह नै छैन।
तर नयाँ पार्टी दर्ता गरेको छ पशुपतिशमशेर जङ्गबहादुर राणाजीले,
पुरानो मान्छेले नयाँ पार्टी दर्ता गरेको छ।
पुरानो मान्छेले नयाँ पार्टी दर्ता गर्नुभयो। तपाईँ भन्दै हुनुहुन्छ कि त्यति पुरानो पार्टी, त्यही पुरानो मूलधार पार्टी हो, नयाँ पार्टी पनि होइन, नाम चाहिँ प्रजातान्त्रिक हो भनेको संवैधानिक राजतन्त्र सहितको प्रजातान्त्रिक पार्टी हो भन्ने बुझ्दा हुन्छ तपाईँको कार्यकर्ताले जो राजा मन पराउँछन्?
यो विषय बहस चलिरहेको छ पार्टीभित्र।
कहिले टुङ्गो लाउनुहुन्छ यो?
लगाउँछु नि चाँडै, चाहिँ नआत्तिनुहोस् न, हामीलाई केही समय दिनुहोस्, हामीले यसलाई टुङ्ग्याउँछौँ।
मलाई त्यो अस्ति तपाईँको एकीकरणकै कुरा बढी याद आइरहेछ, जुन उत्साहका साथ तपाईँहरू एकीकरण भयो तपाईँहरूको, र धेरैले जान्न खोजेको कुरा पनि त्यही नै हुनुपर्छ। त्यस्तो कुनै सैद्धान्तिक सहमति चाहिँ भएको रहेनछ त्यसो भए,
कुन सैद्धान्तिक सहमति
अथवा सरी मैले यसलाई यसरी भनौँ कि फुट्नु पछाडि तपाईँको त्यत्रो ठुलो सैद्धान्तिक विमति पनि केही होइन रहेछ।
पनि
विभक्त हुनु अथवा विभाजन हुनुमा त कुनै एउटा बलियो सैद्धान्तिक आधार हुन्छ नि त।
निर्वाचन परिणाम त भन्नु हो,
दुईटा सैद्धान्तिक विषयमा हाम्रो चाहिँ फरक रह्यो।
भन्नुहोस्।
म राष्ट्रिय प्रजातन्त्र पार्टी एकल हुँदाखेरिमा मैले दुईटा विषयलाई असाध्यै जोड दिएर अगाडि बढाएको थिएँ।
ओके
एक विषय, यो मुलुक साँच्चीकै समावेशी हुनुपर्दछ, विशेष गरी मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्दछ।
ओके
त्यो मलाई के लाग्यो भने पार्टी एकत्रित भएपछि त्यो चाहिँ धेरै डाइल्युट भएर गयो।
ओके
दोस्रो कुरा, यसको प्रजातान्त्रिक धार अलिकति कस्तो के बोधो भयो जस्तो लाग्यो त्यो दुईटा पार्टी एक भएपछि।
हो। कमल थापाजीले त त्यो महत्त्व दिएको जस्तो आम भाषणहरूमा, पब्लिक टिप्पणीहरूमा मधेसको मुद्दा समाधान गर्नुपर्छ भन्ने
हो,
कडा विचारहरू व्यक्त गरिरहनुहुन्थ्यो।
उहाँले बिचबिचमा बोल्नु भएको छ, तर उहाँको मधेसप्रतिको धारणा कसो कसो मधेसमा चाहिँ त्यो पर्सेप्सन हुन्छ नि, यो कस्तो हुन्छ भने राजनीतिमा भन्नु एउटा कुरा हो, अरूले हेर्ने कुरा अर्को हो।
सरकारले विरोध गर्नुभएको थियो, हिजो समर्थन फिर्ता लिनुभयो।
अरूको हेराइमा उहाँलाई मधेसमा स्वीकारेन,
ल बुझ्ने गरी भनिदिनुहोस्, तपाईँ पूर्व अध्यक्ष कमल थापा र तपाईँ बीच मधेसलाई हेर्ने दृष्टिकोण के अन्तर छ?
फरक थियो होइन।
के अन्तर छ?
मेरो त मधेस सम्बन्धी मुद्दामा मैले पहाडी नेतामध्ये मैले जति मधेसलाई चाहिँ पक्षधर भएर कसैले पनि बोलेको छैन। कमल थापा किन कुरा गर्नुहुन्छ, न प्रचण्डले गरेको छ, न शेरबहादुरले गरेको छ, न केपीको त कुरै गर्नु परेन, केपीको त कुरै गर्नु परेन होइन।
तिनले सुनेका थिएनन् बोलेको भने आज सुन्छन् भन्नु न। हो, तपाईँको धारणा ठ्याक्कै सुन्नुहुन्न आज फेरि।
मधेसबारे मेरो धारणा के हो भने मुलुकको एक तिहाई पाटो रहेको मधेसलाई हामीले समाहित गर्नुपर्दछ, मुलुकको मूल धारमा त्यो पाटोलाई समाहित गर्नुपर्दछ।
नो डाउट, नो डाउट, आम नेपाली 3 करोड नेपालीले, सबै नेपालीले त्यही चाहन्छन्। तर कसरी, प्रक्रियाको कुरा कसरी, अहिलेको मागप्रति तपाईँको धारणा के छ? अहिले पछिल्लो पटक मधेस
अब अत्यन्त अत्यन्त गाह्रो कुरा के छ भने मधेसको माग पुरा सम्बोधन गर्न यो संशोधनलाई समेत पारित गर्नुपर्ने परिस्थिति छ।
पछिल्लो पटकको
अब संशोधन पारित गर्नको लागि 2/3 चाहिन्छ
होइन, त्यो पनि विधिको कुरा भयो। अघिको जेनरल कुरा मैले तपाईँलाई अघि उहाँले उनीहरूले भने जस्तै भाषाको कुरामा, नागरिकताको कुरामा तपाईँको धारणा के छ?
हो। भाषाको कुरामा मेरो भनाइ के छ भने चाहिँ प्रान्त प्रान्तमा चाहिँ उनीहरूले अब कसैले मैथिली राख्न चाह्यो, कसैले भोजपुरी राख्न चाह्यो भने चाहिँ ठिकै छ, किन नराख्ने, त्यो राख्न दिउँ उनीहरूलाई
अघिल्लो पटक एकजना मेरा एमालेको अतिथिले भन्दै हुन्थ्यो, हामी हिन्दी भाषा चाहिँ कुनै हालतमा मान्दैनौँ भन्नुभएको थियो, त्यो हामी एन्ट्री गर्न दिँदैनौँ भन्दै हुनुहुन्थ्यो।
होइन। त्यसरी होइन, अब बोल्ने कुरामा त है, बोल्ने कुरामा त उहाँहरू धेरैजना हिन्दीमा भाषण गर्ने बानी गरिरहनु भएको छ, त्यसमा चाहिँ हामीले रोकथाम गर्ने कुरा आउँदैन।
त्यो त कसैले रोक्नै सक्दैन। यहाँ फ्रेन्च बोल्न पनि पाइयो नि,
तर अब अफिसियल भाषामा चाहिँ मेरो विचारमा ग्राह्य मैथिली भोजपुरी नै हुन्छ।
हिन्दी चाहिँ तपाईँ पनि चाहनुहुन्न।
हिन्दी अब म निषेधै त गर्न चाहन्न, तर चाहिँ मेरो ग्राह्यता मैथिली भोजपुरीलाई हुन्छ। अब जहाँ तक तपाईँले चाहिँ त्यो अर्को पक्षमा जानुभयो नि, के अरे नागरिकता विषय,
त्यसो भए तपाईँ पनि हुनुभयो कि सरकारी भाषामा हिन्दी प्रयोग चाहिँ हुनु हुँदैन भन्ने तपाईँको पनि मान्यता हो?
म त्यतिको कट्टर छुइनँ त्यो कुरामा, तर चाहिँ मेरो ग्राह्यता मैथिली भोजपुरीलाई हो। दोस्रो कुरा, अब तपाईँले नागरिकताको कुरा उठाउनुभयो। नागरिकताको प्रचलन नेपालमा के छ भने मैले नै, मेरो श्रीमती हिन्दुस्तानी छ,
हो, सिन्धिया परिवारको।
सिन्धिया परिवारको है। अब मैले बिहा गरेँ, ऊ यहाँ आयो, मैले एक महिनाभित्र उसलाई नेपाली बनाएँ। अब त्यो प्रचलन आजको होइन के, युगदेखिको छ। त्यसैले अब अहिले चाहिँ
तर उहाँले कस्ता कस्ता पदहरू लिन सक्नुहुन्छ भन्ने प्रश्न अहिलेको
महत्त्वपूर्ण सार्वजनिक पदमा राष्ट्रपति, प्रधानमन्त्री, स्पिकर यस्तो पदमा चाहिँ त्यस्तो पदमा चाहिँ त्यो नागरिकता लिएको मान्छेलाई तुरन्त दिने व्यवस्था हुन सक्दैन, हुन सक्दैन।
हुन सक्दैन। तपाईँ यसमा स्पष्ट हुनुहुन्छ।
म उसमा छु।
अरू जेन्युन माग तपाईँलाई लागेका के के हुन् मधेसबाट उठेका मागहरूमा?
सबभन्दा जेन्युनमा समावेशिता के, अब
त्यसलाई संविधानले एड्रेस गरेको छ?
संविधानले त एड्रेस गरेको छ, नगरे होइन है, तर चाहिँ के भएको छ भने तपाईँले अब जस्तो उनीहरू बारम्बार भन्छन् कि यो पदमा हामीले मधेसी पाउँदैन, अब एकैचोटि हुने पनि सम्भावना छैन होइन। तर हामीले चाहिँ त्यो मधेसलाई मात्र होइन है, मधेसलाई, जनजातिलाई, दलितलाई, मुसलमानलाई, महिलालाई सबैलाई समावेश गर्ने गरी अगाडि बढ्नुपर्छ।
अब सरकारको कुरा गरौँ। चुरो कुरा त यहीँ छ, राप्रपाको विभाजन होस् या एकीकरण होस्, चुरो कुरा त जहिले पनि यहीँ अड्किन्छ कि सरकारमा कहिले जाने।
हामीले ठेगान गरेका छैनौँ।
पहिलो कुरा त पार्टीलाई मान्यता दिनु पर्यो निर्वाचन आयोगले।
हो, त्यो पछि चाहिँ हामीले चाहिँ यसलाई छलफल गर्छौँ।
कहिले टुङ्गो लाउँछ निर्वाचन आयोगले?
अब त्यो निर्वाचन आयोगले कहिले टुङ्गो लाउँछ मैले भन्ने कुरा भएन नि, निर्वाचन आयोगको कार्यक्षेत्रभित्र म पस्न मिल्दैन नि।
केही तपाईँलाई केही जानकारी अथवा
होइन, आशा चाँडै गर्नुहुन्छ भन्ने मेरो छ है।
ओके,
अब प्रयत्न पनि त्यही हुन्छ।
त्यसपछि सरकारमा जानुहुन्छ?
त्यसपछि हामी सरकारमा जाने नजाने छलफल गर्छौँ।
कमल थापाजीले समर्थन फिर्ता लिनुभयो सरकारसँग,
हामीले समर्थन गरेका छौँ, सरकारले गरिसक्यो, अस्तिकै केन्द्रीय समितिको बैठकले समर्थन गरिसक्यो।
तपाईँहरूको समर्थन छ सरकारसँग। को को जानुहुन्छ, कसको नेतृत्वमा को जाने?
अनि जाने कुरा छलफलै भएको छैन।
त्यति मात्र हो र अलिकति दूरगामी निर्णय त गर्नुहुन्छ होला। यति आजको युगमा एउटा प्रजातान्त्रिक पार्टी गठन गर्दै हुनुहुन्छ, त्यस्तो कुनै प्लान गर्नुहुन्न?
होइन, मैले त भनिहालेँ नि, त्यो त बृहत्तर प्रजातान्त्रिक एकताको पक्षधरै हुँ म, पहलै त्यसो गर्छु।
कसले? दीपक बोराजीले गर्ने हो नेतृत्व गर्दाखेरि?
होइन, यो दीपकको नाम कस्तो तपाईँलाई जहिले पनि दीपकै दीपक भनिरहनुहुन्छ, अरू कोही मान्छे छैन यो पार्टीमा?
अहिलेदेखि हो त तपाईँहरूको पार्टीमा उहाँको रोल? मेजर प्लेयरहरूको त नाम लिनु पऱ्यो नि तपाईँहरूको पार्टीका, होइन?
होइन, प्रशस्त मान्छे छन्, एउटैको नाम त्यति किन यस्तो जपेर बस्नुहुन्छ?
ओके, अघि तपाईँले भन्नुभयो नि यो स्थानीय तहको निर्वाचनमा राप्रपाको दुःखद पराजयले आज म यो कदम चाल्न बाध्य भइरहेको छु भन्ने जुन आशय छ नि, अब प्रदेशको र सङ्घीय निर्वाचनको केही तयारी छ?
छ, हामीले सुरु गरेको छौँ। अहिले सुरुवात अहिले चाहिँ हामीले चाहिँ 2 नम्बर प्रान्तको चुनावलाई मैले रामचन्द्र रायलाई तयारी गर्नु भनेर चाहिँ निर्देशन दिइ नै सकेका छौँ। अब हामी चाहिँ यो निर्वाचन आयोगको निर्णय छिटै प्राप्त गर्ने पक्षमा छौँ। त्यो पछि हामी प्रान्त र संसदको चुनावको लागि तयारी सुरु गर्छौँ।
हो, टोटल राजनीतिक सिनेरियो चाहिँ कस्तो देख्नुहुन्छ?
हो,
निर्वाचन हुने माहौल बन्दैछ, हुँदैछ?
सजिलो छैन है। अहिले चाहिँ यो अब चाहिँ तपाईँको यति छोटो अवधिमा प्रान्तीय चुनाव र संसदीय चुनाव गराउनु अत्यन्त गाह्रो कुरा हो, सजिलो कदापि छैन। तर त्यसो नगर्ने त विकल्पै छैन।
होइन, विकल्प त छैन, तर साउन सिद्धिसक्यो, मङ्सिर पुसदेखि कल्पना गर्न सकिँदैन केही भूभागमा हिमपात हुन्छ, त्यति पनि नहोला।
हो, 3-4 महिनाको कुरा हो, 3-4 महिनाको कुरा हो।
अब भदौ, असोज, कार्तिक, मङ्सिर एक्ज्याक्टली तपाईँले भने 3-4 महिनामा त्यसको कुनै छाँटकाँट देख्नु भएको छ?
होइन, अब छाँटै काट देखा त छैन, नगरी सुख छैन कि छाँट। अब तपाईँले भनेको कुरा जति तयारी हुनुपर्ने त्यो अगाडि बढाए म पनि देखिरहेको छैन।
यस्तो परिस्थिति आउन सक्छ कि फेरि तपाईँको, किनभने करिब 27 वर्षको समयमा 5 चोटि तपाईँहरू टुटफुट हुँदै एकीकरण हुनुभएको छ, विभाजित हुँदै। अनुभव त राम्रो छ, निर्वाचनमा जानु छ, प्रदेशको छ, सङ्घीय छ, फेरि त्यस्तो सम्भावना रहन्छ कि होइन? यसले त फेरि हामी एकीकृत हुँदाखेरि त परिणाम यो आउँछ भने फेरि विभाजित भइसकेपछि त झन् परिणाम नराम्रो आउन सक्छ। त्यसकारण फेरि
हेर्नु होला, अहिले जुन पहल मैले गरेको छु बृहत्तर प्रजातान्त्रिक एकताकोले, त्यसले चाहिँ अत्यन्त राम्रो परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक आउँछ
त्यसो भए मलाई अझै फ्याक्ट्समा भनिदिन सक्नुहुन्छ अथवा अझै नम्बरमा कि आउने इलेक्सनमा हेर्नुहोला यति हामी ल्याउन सक्छौँ भन्ने पनि त्यस्तो केही हुन्छ?
है। त्यो कसरी भन्ने, त्यो त भन्दिनँ म, तर हामी राम्रो परिणाम ल्याउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रजातान्त्रिक मूलधारले फत्ते गर्छ।
जेन्युनली आह्वान गर्दाखेरि चाहिँ अबको राप्रपा प्रजातान्त्रिक कस्तो हुन्छ तपाईँलाई मनमा लागेको? अघि तपाईँले निष्कर्षमा पुग्न त बाँकी छ भन्नुभयो, राजतन्त्रको सवालमा, हिन्दू धर्मको सवालमा।
होइन, हिन्दू धर्मको सवालमा त केही बाँकी छैन, हामी अप्नाएकै छौँ नि।
आजको दिनमा चाहिँ धेरै मान्छेको कन्सर्न पनि त्यो हो जस्तो लाग्छ, अथवा चासो राख्ने अथवा राप्रपालाई हेर्न खोज्ने मान्छेहरूले। त्यस कारण त्यस्तो कुनै तपाईँ आफूलाई लागेको केही कुराहरू अथवा केही आह्वान अथवा स्पष्ट पार्न खोज्ने कुरा केही कार्यकर्तालाई, आम मान्छेलाई?
हाम्रो कार्यकर्ताहरूलाई दुईटा कुरा म भन्न चाहन्छु। उनीहरूले राष्ट्रियता, प्रजातन्त्र र उदारवादलाई प्रबल ढङ्गले पक्रेर अगाडि बढ्नु पर्यो। यो मुलुकको विकास गर्छौँ, यो मुलुकको गरिबी निवारण गर्छौँ, यो मुलुकलाई समावेशी बनाउँछौँ भन्ने उनीहरूले सबैलाई आश्वस्त गर्नु पर्यो। दोस्रो कुरा, उनीहरू विश्वस्त के हुनु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रजातान्त्रिक मूलधारले आउँदो चुनावमा राम्रो परिणाम ल्याउँछ।
अर्को एउटा कुरा तपाईँलाई मैले सोधिहाल्न मन लाग्यो। लामो समय तपाईँ पञ्चायतकालमा विभिन्न मन्त्रालय सम्हाल्नु भएको थियो, कति 5वटा मन्त्रालय सम्हाल्नुभयो पञ्चायतमा मात्रै?
होइन, मैले मन्त्रालयहरू त क्याबिनेट भएको मन्त्रालयको आधा जति सम्हालेँ होला
त्योभन्दा बढी पञ्चायतको बेलामा।
पञ्चायतको बेलामा, उसको बेलामा, बहुदलको बेलामा।
मैले तपाईँका पूर्व पार्टी अध्यक्ष सूर्यबहादुर थापाजीलाई पनि सोधेको थिएँ, पुराना पञ्चायतका मान्छेहरूलाई पटक पटक सोध्ने गर्छु। अस्ति भर्खर केशव कुमार बुढाथोकीलाई पनि सोधेको थिएँ, जो पछिल्लो पटक मन्त्री भएको थिए। त्यो बेलामा तपाईँहरू जस्ता मन्त्रीहरूको कुनै भिजन थिएन अथवा राजाको भिजन थिएन अथवा के कारणले देश विकास हुन सकेन त्यो समयमा, जुन समयमा अरू देशहरू हेऱ्यो भने सिङ्गापुर, मलेसिया, कोरिया कति देशहरू हेऱ्यो भने हामीभन्दा कम रिसोर्सेस भएका देशहरूले विकास गरे, हामीसँग यति धेरै रिसोर्स हुँदा हुँदै पनि भएन। तपाईँ त अझ अक्सफोर्डको स्टुडेन्ट, त्यो बेलामै अक्सफोर्ड पढ्नु भएको, मोहन शमशेरको नाति,
होइन, कारण के, एउटा प्रमुख कारण त्यो बेलामा एउटा चाहिँ स्ट्रेट ज्याकेट के थ्योरीको स्ट्रेट ज्याकेटमा हामी पऱ्यौँ।
त्यो भनेको
त्यो फेबियन सोसियलिस्ट एउटा चाहिँ जस्तो हिन्दुस्तानमा प्लानिङ गर्नुपर्छ, मुलुकको ऊ चाहिँ चलाउँदाखेरिमा त्यो उदारवादी नीति नलिने के,
राजाले
यो क्लोज इकोनोमीको राख्ने प्रवृत्ति
त्यो बेलामा राजा उद्धार हुन सकेनन् भन्दै हुनुहुन्छ तपाईँ।
हो। होइन, राजाको अगाडि उहाँले अब चाहिँ सिङ्गापुरले अप्नाएको नीति जस्तो, दक्षिण कोरियाले अप्नाएको नीति जस्तो त्यो खुला बजार अर्थतन्त्रको नीति अप्नाएको भएदेखि त्यो बाटो खुल्दो थियो। कता कता राजा हुँदाहुँदै उहाँले क्यापिटलिस्ट होइन सोसियलिस्ट नीति अप्नाइबक्स्यो।
तपाईँको दृष्टिकोणमा राजा वीरेन्द्र कति सफल राजा थिए?
म त राजा वीरेन्द्रलाई अत्यन्त एडमायर गर्छु। उहाँलाई चाहिँ
Admire in terms of personal nature कि सक्सेसफुल रुलर?
होइन, सक्सेसफुल नेचरमा त अब उहाँभन्दा बुवा नै सक्सेसफुल हो, महेन्द्र अघि। अब चाहिँ उहाँको बेलामा झन् ठुलो कदमहरू चाहिँ चालिए, उहाँले चाहिँ धेरै काम गरिबक्स्यो। तर राजा वीरेन्द्रको अत्यन्त सरल स्वभाव थियो, अत्यन्त सहनशील स्वभाव थियो। अब उहाँले बडो सरल किसिमबाट, म त त्यो पञ्चायतबाट बहुदल नेगोसिएट गरे मान्छे हुँ उहाँकै अन्तर्गत, उहाँले त्यो एक व्यवस्थाबाट अर्को व्यवस्थामा बहुदलमा अवतरण गर्न सजिलै स्वीकारिपुग्यो।
हुन्छ पशुपतिशमशेर राणाज्यू, तपाईँको नयाँ पार्टी र तपाईँको लागि धेरै धेरै शुभकामना, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँको सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट नमस्कार।